हुन्छ, सम्पूर्ण प्रभुको जनहरूमा जय मसीह। यो समय यो घडी म नरबीर तामाङ र हजुरहरू सबैजनालाई स्वागत छ वचन भागमा। अनि यो समयमा चाहिँ परमेश्वरको वचनबाट विशेष कुराहरू सिक्नेछौँ। अनि यतिखेर चाहिँ दोस्रो तिमोथी 2:14 देखि हामी हेर्नेछौँ। यहाँ चाहिँ परमेश्वरद्वारा नियुक्ति कामदारहरू भनेको छ नि, यही वचनहरूलाई नै पढेर म हजुरको बिचमा राख्नेछु। र अहिले यो हामी सबैजनालाई एकदम आवश्यक वचन हो। अनि यहाँ धेरै कुराहरू यहाँ छ अनि वचन लामो हुन्छ होइन, म चाहिँ धेरै व्याख्या गर्दिनँ, सरसर्ती मात्रै पढ्नेछु। हजुरले एकदम आफै बुझेर चाहिँ फेरि लगानी गर्न सक्नुहुनेछ यहाँ है। यहाँ 14मा यस्तो भनेको छ, यो कुरा तिनीहरूलाई सम्झाइदेऊ र प्रभुको सामु आज्ञा देऊ कि तिनीहरूले शब्दहरूका विषयमा तर्क वितर्क नगरून्, जसले भलाइ गर्दैन तर केवल सुन्नेहरूलाई हानि पुर्याउँछ। अनि यहाँ चाहिँ शब्दहरूमा विभिन्न कुरोको तर्क वितर्क गरिरहेको हामी टिकटक लाइभतिर विभिन्न ठाउँमा देख्छौँ, तर त्यो बिना कारणको जुन तर्क वितर्क नगर्नु, त्यसले सुन्नेहरूलाई चाहिँ एकदम हानि पुर्याउँदछ भनेर भन्दछ यहाँ है। अनि हामीले त्यो बेकारमा कोही जान्ने जान्ने पनि होइन, कोही अब नजान्नेहरू के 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 त्यस्तो एकदम त्यस्तो देख्छौँ। तर परमेश्वरको वचनले चाहिँ त्यस्तो नगर्नु भनेर चाहिँ एउटा सम्झाइदेऊ होइन, सुझाव चाहिँ यसरी चाहिँ पावलले चाहिँ लेख्दै भन्नुभएको छ। यो आज तपाईँ हामी सबैजना लागि हुने कुरा हो। र यहाँ 15मा चाहिँ शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई है परमेश्वरमा ग्रहण योग्य तुल्याउने भरमकदुर प्रयत्न गर भनेर भन्नुभएको छ है। शर्माउनु नपर्ने, जब परमेश्वरको वचन बोल्दै गर्दा होइन, परमेश्वरको विषयमा हामीले सिकेर किन सिक्ने त, सिकेको कारण के हो भन्दा सिकाउनु लागि, नबुझेको मान्छेलाई बुझाउने कुरो मात्र हो यो है। नबुझेको भन्नाले जसले प्रभुको विषयमा थाहै पाएन उहाँहरूलाई बुझाउने हो। जसले बाइबल पढेर तर्क वितर्क गर्न आउनुहुन्छ भने चाहिँ त्यस्तोहरूसँग चाहिँ तर्क वितर्क नगर्नु, शब्दहरूमा चाहिँ जानी जानिकन आउनुभयो भने चाहिँ त्यस्तोसँग तर्क वितर्क नगर्नु भनेको चाहिँ यहाँ त्यसले चाहिँ के गर्छ, सुन्नेहरूलाई चाहिँ एकदम हानि गर्छ भनेर चाहिँ भन्दछ। यदि तर्क वितर्क गर्छ भने दुईजना मात्र बसेर अरूले नसुन्ने गरी होइन यसरी बस्दा चाहिँ एकदम राम्रो हुने कुरोहरू हामी थाहा पाउन सक्छौँ। 16मा भक्तिहीन बक बक त्याग, किनकि यसले मानिसहरूलाई झन बढी भक्तिहीनतातिर लानेछ। हेर्नुहोस् त, जब मान्छे यो विभिन्न कुरोमा होइन बक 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 ल्याङ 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 गर्न थाल्छ नि, त्यस्तो गर्दै गएपछि आजभन्दा भोलिभन्दा पर्सिभन्दा गर्दै जाँदा झन् झन् टाढा झन् झन् टाढा चाहिँ उनीहरू हुने कुरोहरू चाहिँ यहाँबाट हामी थाहा पाउन सक्छौँ। त्यो नगर्नु भन्नुभएको छ है। 17मा तिनीहरूको बातचित सहीनको घाउ जस्तो गाडिँदै जानेछ अनि तिनीहरूमध्ये होमेनियस र फिलेतस हुन्। भनेपछि कस्तो एउटा त्यो घाउ गाडिँदै जान्छ अनि त्यो घाउले चाहिँ अब सबैलाई थाहा छ होइन, कुनै ठाउँमा घाउ गाड्यो भने चाहिँ त्यसले भित्र खाँदै खाँदै गएर भित्र हड्डीसम्म खाइदिन्छ अनि खाएर चाहिँ त्यसले अझै फेरि हड्डीलाई खाइदिएर चाहिँ पछि क्यान्सर पनि हुन्छ होइन। त्यस्तै कति कुराहरूले चाहिँ त्यो कुराहरू ल्याउने रहेछ भनौँ न होइन। त्यो त्यस्तो घातक एउटा उदाहरण, त्यस्तो घातक रोग जस्तो चाहिँ नि त्यो कुराहरू मानिसको बिचमा त्यस्तो कुराहरूले गर्दै गर्दा चाहिँ पछि त्यस्तो हुन सक्ने कुराहरूको विषयमा अनि हामी थाहा पाउन सक्छौँ। अनि त्यसै गरी 18मा पुनरुत्थान अघि नै अनि भइसकेको छ भनेर यिनीहरू सत्यबाट तर्किएका छन्, कतिजनाको विश्वासलाई तिनीहरूले खलबलाइरहेका छन् होइन। अनि यो कुरा पनि कति ठाउँमा हामी आउँछ होइन। यस्तो कुराले नै कतिजना मान्छेहरूलाई चाहिँ भनौँ न कता जाउँ कता जाउँ बनाइदिन्छ होइन। अनि कति विश्वासबाट टाढा पनि जाने बनाइदिन्छ, किनभने यो चाहिँ झुटो कुराहरू लिएर आउँछन् है। अनि त्यस्तो कुराहरूलाई चाहिँ हामी होसियार हुनुपर्छ। यहाँ चाहिँ धेरै एउटा थोकको मात्रै भनेको छैन है। यहाँ अविश्वासीहरूले बाइबल पढेर आएर तर्क वितर्क गर्न आउँछ भने त्यस्तोसँग नि होसियार। यो विश्वासीहरू नै पनि फेरि होइन कुनै शिक्षालाई बङ्ग्याएर तर्क वितर्क गर्न आउँछ त्योसँग नि होसियार। अनि अर्को पुनरुत्थान, प्रभुको पुनरुत्थान चाहिँ पहिल्यै भए भनेर भन्नेहरूसँग पनि के त होसियार भनेर चाहिँ हामीलाई एकदम सतर्क गराउनु भएको कुरोहरू हामी थाहा पाउन सक्छौँ। त्यसै गरी 19मा, तर परमेश्वरको दृढ जग खडै रहन्छ र त्यसमा यो छाप लागेको छ, प्रभुले आफ्ना जतिलाई चिन्नुहुन्छ र प्रभुको नाउँ लिने जति हरेक अधर्मबाट टाढे रहोस् भनेको छ है। कति कुरा चाहिँ यहाँ चाहिँ प्रभुको जनहरू पनि त्यो ठाउँमा पुर्याइदिन्छ क्या होइन, मुख छाड्ने बनाइन्छ अनि त्योसँग रिस डहा होइन, अनि त्यो भयभरको कुरोहरू खोताल खाताल पार्दै जाँदा चाहिँ त्यहाँ लुडीभाँडी पारिदिन्छ। त्यस्तोमा चाहिँ तपाईँ हामी प्रभुको जनहरूलाई चाहिँ प्रभुले चिन्नुहुन्छ, त्योबाट चाहिँ हामीले कसरी तर्केर बस्नुपर्छ होइन, त्यो चाहिँ परमेश्वरले हामीलाई चाहिँ राम्रोसँग सम्झाउनुहुन्छ है। म धेरै व्याख्या गरिरहेको छु भने धेरै लामो हुन्छ भनेर मैले छिटै सर्टकटमा भनिरहेको छु। हजुर आफैले पनि बेला फेरि अध्ययन गर्नुहोला अनि कसरी बोल्ने त मानिसहरूलाई भनेर चाहिँ हजुर आफै सिक्न सक्नुहुनेछ है। 20मा, ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोका पनि हुन्छन्, कुनै आदर र कुनै अनादरका निम्ति। अनि कुनै ठुलो घरमा चाहिँ सुन चाँदी मात्र हुन्छ भन्ने कुरा होइन, त्यहाँ चाहिँ हरेक किसिमको सामान हुनसक्छ भनेर चाहिँ त्यहाँबाट पनि एउटा उदाहरण दिनुभएको छ यहाँ है। कुनै मान्छेलाई भनौँ न होइन, कुनै मान्छे त्यो एउटै चिज मात्रै हुन्छ भन्ने छैन, त्यहाँ त हरेक कुरो हुनसक्छ। एउटै कुरोलाई मात्रै लिएर चाहिँ हामीले तर्क वितर्क गरिरहनु पर्दैन, किनभने त्यसमा चाहिँ यो हुनसक्छ, त्यो हुनु छ, त्यो परमेश्वर वचनले के भन्नुभएको छ त्यो कुरा चाहिँ विशेष जोड दिनु हामी सक्छौँ। त्यसरी 21मा, जे कुरो अनादरको छ होइन, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरका कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ भने चाहिँ है। अब यहाँ जुन भाँडो होइन, एउटा असल खराब भाँडो हुन्छ, अनि त्यो असल भाँडोहरू चाहिँ जहिले पनि कुनै न कुनै कामको निम्ति चाहिँ के हुन्छ, त्यो प्रयोगमा आउँछ र असल कामको लागि प्रयोगमा ल्याउन सक्नुहुन्छ घरको मालिकले। त्यस्तै हामी परमेश्वरको जनहरू चाहिँ सहीमा बस्यौँ भने हामी काममा लाग्छौँ होइन। तर परमेश्वर भन्दा हामी जान्ने भएर अगाडि ए यस्तो चाहिँ हुनसक्छ, यस्तो चाहिँ हुनसक्छ भनेर वाद विवादमा हामी पर्छौँ भने चाहिँ के हुन्छ त, अब भोलि हामी पनि अनादरको हुन सक्छौँ। हामी चाहिँ काम लाग्ने भाँडा होइन कि काम नलाग्ने भाँडा बन्न सक्छौँ। त्यही भएर हामीलाई पनि होसियारी है। र 22मा, यसकारण जवानीका है अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। तपाईँ हामीले गर्नुपर्ने के हो, प्रभुले त्यो कुरातिर चाहिँ हामीलाई एकदम ध्यान आकर्षण गराउनुहुन्छ है। पावलले भनौँ न, परमेश्वर पावलद्वारा लेखाउनु भयो, पावलले यो प्रकारले लेखिदिनु भयो। अब 23मा चाहिँ के भन्नुभएको छ त भन्दा चाहिँ, तर मूर्ख र है बेसमझका सवाल है जवाफलाई इन्कार गर, तिमी जान्दछौ तिनीहरूबाट झगडा हुन्छ। अब हेर्नुहोस् है, यो स्पेसल कुरा भन्नुभएको छ। यो कति होइन, कति प्रभुको जनहरूले यो कुरालाई ध्यान दिँदैन अनि आफू एकदमै भन्दै तातिएको हामी देख्छौँ, तर होसियार हुनुपर्ने छ। यहाँ 23ले के भन्छ भने, तर मूर्ख र बेसमझका सवाल जवाफलाई इन्कार गर, तिमी जान्दछौ तिनीहरूबाट झगडा हुन्छ। हेर्नुहोस् है, हामीलाई थाहा छ नि त, हामी बुझ्छौँ त्यो कुरोलाई, यो कुरोले पक्कै झगडा हुन्छ भन्ने कुरो त थाहा हुन्छ। त्यस कारण त्यसबाट चाहिँ होसियार रहन सिकाउनु भएको छ। अब 24मा है, प्रभुको सेवक, हेर्नुहोस् है, प्रभुको सेवक झगडालु हुनु हुँदैन, तर हरेकको लागि दयालु, योग्य शिक्षक, सहनशील र है नम्रता साथ आफ्ना विरोधीहरूलाई सुधार्ने हुनुपर्दछ र सायद परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्ने, सत्यतालाई बुझ्ने मन दिनुहुनेछ। हालेलुया। अनि तपाईँ हामी प्रभुको सेवकहरू है, उहाँको कामदारहरू काहीँ ठोकिँदै गर्दाखेरि क्या, हरेक व्यक्तिसँग ठोकिँदै गर्दा चाहिँ कस्तो हुनुपर्ने छ त, उनीहरू जस्तो हुनु भएन। उनीहरू अब झगडा गर्न आएको छ भने तपाईँ हामी झगडा गर्नु भएन होइन। उनीहरूले अब हामीलाई ठोकठाक गर्न छ, अब हामीले उनीहरूलाई ठोकठाक गर्नु भएन।
समझदारीमा आउनुपर्ने छ। किन जसले बुझेको छैन उसँग चाहिँ अबुझ भएर उनीहरूसँग चाहिँ झगडा गरेर कुनै पनि फाइदा छैन। त्यो भएर परमेश्वरको वचनले के त एकदम होसियारपूर्वक काम गर्नु भनेर चाहिँ हामीलाई 23, 24, 25 ले बहुत महत्त्वपूर्ण कुरोहरू हामीलाई सिकाउनु भएको छ यहाँ हैन। अझ म एकचोटि पढ्छु है यहाँ 25, र नम्रता साथ आफ्ना विरोधीहरूलाई सुधार्ने हुनुपर्दछ भनेको सानो कुरो होइन है। र सायद भने चाहिँ है, र सायद परमेश्वरले तिनीहरूलाई पश्चाताप गर्ने, सत्यता बुझ्ने हेर्नुहोस् है मन दिनुहुनेछ। हामीले नै ठोकठाक पारेर रिस देखाएर घमण्ड देखाएर त्यसलाई जितेर होइन लखट्यौँ भनेदेखि कुनै फाइदा छैन सर। तर हामीले नम्रता साथ, किन उसले त बुझेको छैन होइन, बुझेको जस्तो गरेर फुर्ती लाएर आउनुहुन्छ भने उनीहरू जस्तो नआउनु, उनीहरूलाई नम्रता साथ उनीहरूलाई जित्नु पर्ने कुराहरू परमेश्वरले हामीलाई बताउनुहुन्छ र परमेश्वरले नै उसलाई के त पश्चाताप गर्ने मन दिनुहुनेछ। हालेलुया। यस कारण गर्दा तपाईँ हामी आफै जान्ने सुन्ने बन्नु नहुने कुराहरू। र 26मा चाहिँ र तिनीहरू हेर्नुहोस् है चेतना पाएर, हेर्नुहोस् है, र तिनीहरू चेतना पाएर दियावलसको पासोबाट उम्कने छन्, जसले तिनीहरूलाई हेर्नुहोस् है त्यसको इच्छा अनुसार चल्नलाई कैदी बनाएको छ। हामीलाई थाहा छ यो होइन त, दियावलसले उनीहरूलाई कैदी बनाएको छ होइन, उनीहरूको पासोमा पारेको छ, हो कि होइन भन्नुहोस् त। उनीहरूलाई के त पासोमा पारेको छ है, उनीहरू चाहिँ के त चेतना, यहाँ भन्छ र तिनीहरूले चेतना पाएर, र तिनीहरू चेतना पाएर दियावलसको पासोबाट उम्कने छन् भनेको चाहिँ जब हामीले हेर्नुहोस् है नम्रता साथ हाम्रो विरोधीहरूलाई राम्रोसँग उनीहरूलाई स्याहार सुसार गऱ्यौँ भनेदेखि उनीहरू चाहिँ के त चेतना पाएर दियावलसको पासोबाट उम्केर के त आउनेछ, परमेश्वरतर्फ आउनेछ भने चाहिँ के त पासोबाट उम्कने छन् र जसले तिनीहरूलाई त्यसको इच्छा अनुसार चल्नलाई के त कैदी बनाएको छ। दुष्टले त कैदी बनाएको छ नि त होइन, त्यसबाट चाहिँ परमेश्वरले छुटकारा दिनुहुनेछ उहाँहरूलाई। हेर्नुहोस् है, त्यो भएर हामी परमेश्वरको कामदारहरू कस्तो हुनुपर्छ त? सहनशील हुनु पर्यो। त्यो वाद विवाद हुँदै गर्दा झगडा गर्ने अनि त्यसलाई चाहिँ एकदम ठुलो इस्यु बनाएर लाने होइन, तर समझदारीमा आउनुपर्छ है त। धन्यवाद। जय मसीह हजुर सबैजनालाई। अनि वचन जब हजुर सुन्नुहुनेछ, सुनिसके पछाडि कमेन्ट गरिदिनु होला होइन। अनि सुधार्नु पर्ने कुराहरू धेरै छ, म पनि सिक्दैछु होइन। अनि सेयर पनि गर्नु होला, किनकि अरूले नि पढ्न पाओस्। हस्, धन्यवाद। जय मसीह।